लाग्छ है, लाग्छ अब, लाग्छ है। तेरिका ढुङ्गा नहान्नु भनेको यार, यसरी लुक्नुपर्छ ढुङ्गा हान्यो भने। ढुङ्गा नहानौँ न यार, कस्तो यार गयो। हेट। उ हेर्नु त ग्यासहरू हान्नु थाल्यो। उयो के ग्यास हो, पड्किँदैन। दर्शक पनि हेर्नुहोस्, यस्तो चाहिँ के ग्यासहरू हान्नु थाल्यो। हान्यो, गयो, ओइ, ओइ। ए, चढ्नु, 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 चढ्नु। आम्मामामामा, कस्तो ढुङ्गा हानेको यार। नहानौँ ढुङ्गा, नहानौँ।
हामी तयार छौँ। होइन, तपाईँहरूले शान्तिपूर्ण गर्नु भएन, हामीले समय माग्दा पनि तपाईँहरूले समय
भने अब यो वार्ता नमिलुन्जेलसम्म काम बन्द होस्।
कृपया हामी अगाडि बढ्दैछौँ, तपाईँहरू पनि तयार हुनुहोला।
आमामामामा। के गरौँ? दर्शकवृन्द, यहाँ तपाईँलाई देखाइरहेको छौँ, भिडियो हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला भिडियोलाई। यहाँ चाहिँ ढुङ्गा हानान र लट्ठी हानान पनि भइरहेको छ र एकदमै आक्रोशमा चाहिँ आइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै आक्रोशमा आइसकेपछि यहाँ जुन नो केबल कार पक्ष चाहिँ, जुन नो केबल कार पक्ष अगाडि बढ्नका लागि आग्रह गर्दाखेरि सशस्त्र प्रहरी बल लगायत प्रहरी प्रशासनले अगाडि बढ्न नदिएपछि यहाँबाट ढुङ्गा पनि प्रहार भइरहेको हामी देख्न सक्छौँ भने यहाँ एकदमै डरलाग्दो माहौल बढिरहेको छ दर्शकवृन्द। यति बेला ठ्याक्कै ताप्लेजुङ चाहिँ यो जुन देखिराख्नु भएको छ केबल कार स्टेसनमै यस्तो भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
र सम्पूर्ण साथीहरू, योद्धा साथीहरू एकता केन्द्रित हुनको लागि सबैमा आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ नो केबल कार चाहिँ स्टेसन यही हो भने यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेका नो केबल पक्ष चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ सशस्त्र प्रहरी बल र प्रहरी प्रशासनले यसरी अगाडि बढ्नका लागि नदिइसकेपछि यहाँ माहौल एकदमै बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँ शान्तिपूर्ण नो केबल कार पक्ष अगाडि बढ्ने भनेर उनीहरूलाई जुन प्रशासनलाई आग्रह गर्दाखेरि उहाँहरूले चाहिँ अगाडि बढ्न नदिरहेको हामीले प्रत्यक्ष तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ, जानकारी दिइरहेका छौँ।
पछाडिको साथीहरू, साथीहरूले ढुङ्गामुढा नगर्दिनु होला। साथीहरू, केही समय चाहन्छौँ। हामीले मागेको जग्गा तपाईँहरूले उपलब्ध गराइदिनु भएको छैन। थोरै जग्गा यहीँ समस्या कृपया प्रशासन, कृपया प्रशासनिक हामीलाई त्यो ढुङ्गासम्म जान दिनु होला। हामी विनम्र अनुरोध गर्दछौँ। हामीले त हाम्रो साथीहरू गोली खाए पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ निधारमा कफन बाँधेर आएका छौँ। हामीलाई मृत्यु पनि स्वीकार्य छ, गोली पनि स्वीकार्य छ, पानी पनि स्वीकार्य छ, सबै सबै स्वीकार्य छ। हामीलाई गिरफ्तारी पनि स्वीकार्य छ। हामी सबै स्वीकारेर आएको मान्छे, त्यसो भएकोले हामीले मागेको निश्चित ठाउँ हामीलाई दिनु होला।
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ यहाँ
भन्दा भन्दै हामी माथि लोही थाले।
नो केबल कार पक्षधरहरू चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ। डाँडा काँडा र यो जुन ढुङ्गाहरूमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने यहाँ तल उहाँहरूले अगाडि बढ्ने अझै पनि कोसिस गरिराख्नु भएको छ र अगाडि बढ्ने चाहिँ उहाँहरूले आग्रह गरिराख्नु भएको छ भने यहाँ सशस्त्र प्रहरी बलहरूले चाहिँ यहाँनिर चाहिँ छेकिरहेको छ, जुन अगाडि बढ्नका लागि उहाँहरूलाई दिइरहेको छैन र यहाँ चाहिँ माहौल चाहिँ बढिरहेको छ। यहाँ
हामीलाई जान दिँदै हुनुहुन्छ, तसर्थ ढुङ्गामुढा नगरिदिन हुन अनुरोध गर्दछौँ। एपिएफका साथीहरू, हामीले बारम्बार यहाँको जग्गा उपलब्ध गराइदिनु हुन भनेर हामीले अनुरोध गरिरहँदा पनि तपाईँहरूले अझै गरिरहनु भएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरू, हामीले हाम्रो कार्यक्रम विसर्जन गर्नको लागि यो जग्गा पर्याप्त नभएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरूले त्यो ढुङ्गासम्म हामीलाई जग्गा उपलब्ध गराइदिनु भने हामी आभारी हुनेछौँ।
एफएफका साथीहरू र हाम्रा साथीहरू, तपाईँलाई ढुङ्गामुढा नगरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
खोइ केटाहरू
प्लिज एफएफका साथीहरू,
यहाँनिर दिने नि त। यहाँ
कृपया यो केबल कार निर्माणमा काम गरिरहेको कामदार साथीहरूले काम रोकिदिनु होला। तपाईँहरूले पनि हाम्रो काम रोकिनको निम्ति अनुरोध गरिदिनु होला। प्रशासनले हामीलाई मात्रै होइन, एउटा दलाल व्यवसायीलाई मात्रै होइन, जसले यहाँको प्रकृति मास्दैछ, यहाँको धार्मिक मास्दैछ, यहाँको पुरातात्विक स्थल मास्दैछ। यदि काम गर्ने मान्छेहरू रोकिएन र हामी त्यहाँसम्म पुग्न पाएनौँ भने हामी सबै दुःख पाउनेछौँ। 3 बजिसकेको छ, हामीले पनि कार्यक्रम लम्ब्याउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूलाई पनि रातभर दुःख हुनेछ। कृपया त्यसो भएकोले समन्वय गरिदिनु होला।
ब्याट्री नै सिद्धिसक्यो त्यो। बन्द गरौँ न, उपर एकछिन बन्द गरौँ न।
साथीहरू, तपाईँहरू कृपया अलिकति पर्खिर सहिदिनु होला। हामी ढुङ्गा गर्दैनौँ, अलिकति पर्खिर, थोरै पर्खिर। यहाँ हाम्रो कोर सभा हुनेछ, पनि स्वीकारिदिनुपर्छ। ढुङ्गा बुढा नगर्नु होला है, पछाडिबाट हामीलाई लाग्छ नि अगाडिकोलाई। ढुङ्गा नहाल्नु, कसैले ढुङ्गा बुढा नगर्नु, किनभने प्रहरी साथीहरू पनि हाम्रै साथीहरू हुन्। त्यसले गर्दाखेरि हामी दाजुभाइ मात्रै होइन, त्यो लडाइँ लडाइँ भनेको ढुङ्गा चाहिँ नहान्नु होला है तपाईँहरू, पक्कै पनि हामी अगाडि छौँ, हामीलाई लाग्छ अघि पनि त्यस्तो गरिन्छ।
हाम्रै दाजुभाइहरू ढुङ्गा नहान त, किन ढुङ्गा हानेको?
त्यसले गर्दा हामीलाई अलिकति पर्खिर, हाम्रो दाजुभाइ नै हो हामी सबै। त्यसले गर्दा तपाईँहरूले लडाइँ मात्रै भनेको सरकारसँग हो तसर्थ, किनभने त्यो एकाधिकार जसले केबल कार निर्माण गर्दैछ, चन्द्रढोकासँगको हामी त्यसले गर्दा तपाईँले थोरै सहजीकरण गरिदिनु होला, अलिकति पर्खिर, किनभने तपाईँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ, तपाईँहरूले बिचको लडाइँ हो, अलिकति पर्खिर, थोरै पर्खिर सक्नु हामी ढुङ्गा कुरा गर्ने छैनौँ, तपाईँहरूले तपाईँको सहयोग गर्नुहुनेछ। आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित भइदिनु भएको दाजुभाइहरूलाई
छोडिदिनु न अनि यहाँसम्म
हामी सहयोग गर्छौँ र हामीले केही छिन पछाडि हाम्रो कोर सभा हुन गइरहेको छ है।
के भएको?
नगर्ने, ढुङ्गा नहान्ने, ढुङ्गा नहान्ने, ढुङ्गा नहान्ने, ढुङ्गा खोल्ने काम गर्ने, ढुङ्गा नहान्ने, ढुङ्गा नहान्ने, ढुङ्गा प्रहार नगर्ने, कसैले पनि ढुङ्गा नचलाउनु, ढुङ्गा नचलाउनु। कसैले प्रहार नगर्नु होला साथीहरू, हामीलाई पर्खिन समय दिनु होला, अलिकति पर्खिन समय, अलिकति सहजीकरण गरिदिनु होला, पर्खिन समय। एपिएफका हाम्रा साथीभाइहरू हामीलाई कोर सभा गर्नको लागि तपाईँले सहजीकरण गर्नु होला, ढुङ्गा प्रहार नगर्नु होला। किनभने शान्तिपूर्ण आन्दोलन हो हाम्रो पनि, किनभने दाजुभाइको लडाइँ हो। एपिएफमा पनि हाम्रै